गर्भवती हुनुभन्दा अगाडि जुन तरिकाले इन्डिपेन्डेन्टली, जुन फ्री भएर, जुन एकदमै जहाँ जाँदा पनि हतारिएर जान सक्ने, दौडिर जान सक्ने, क्विक डिसिसन गर्न सक्ने कुराहरू हुन्थे भने गर्भवती भइसकेपछि भुइँचालो नै आयो भने पनि कसरी दौडिने, जुन एउटा इन्डिपेन्डेन्ट तरिकाले एक्लै आफ्नो तरिकाले म गर्न सक्छु जुन साहसी भावना थियो, बच्चा भइसकेपछि भल्नरेबल बनिँदो रहेछ, सेन्सिटिभ भइँदो रहेछ। बच्चा भइसकेपछि चाहिँ मलाई कस्तो भयो भने एक त कल्चरल एस्पेक्टले मलाई धेरै नै गाह्रो भयो। नेवार, उसको बुवा नेवार परिवारबाट हुनुहुन्छ होइन, त्यो जुन एउटा टिपिकल इन्भाइरोमेन्टमा बच्चालाई हुर्काउनु पर्ने, जुन पुरानो रीतिरिवाजलाई हेर्नुपर्ने, न्वारनको कुरादेखि लिएर पास्नीको कुराहरूदेखि लिएर हरेक दिनको दिनचर्यादेखि लिएर त्यो कुरामा चाहिँ कसमकस गर्दाखेरि मलाई 4 महिना एकदमै गाह्रो भयो, लगभग 6 महिना जति एकदमै गाह्रो भयो। मलाई याद छ बच्चा जन्मेको 15 दिनमा नै मलाई यति धेरै टेन्सन र स्ट्रेस थियो कि मेरो 150 चान्चुनको हाराहारीले मेरो ब्लड प्रेसर बढेको थियो कि। आमा भएपछि आफ्नो व्यक्तिगत तरिकाले हुर्काउने कोसिस गर्न चाहन्थेँ, तर त्यसमा चाहिँ अरू व्यक्तिहरूको हस्तक्षेप हुने, पुराना रीतिरिवाज गर्नुपर्ने, त्यस्तो कुराहरूमा चाहिँ एकदमै कसमकस भएर त्यसले मलाई धेरै नै स्ट्रेस दियो। सुत्केरी बसेको भने के बसेको भन्ने, अब मैले सबै आफै गर्थेँ, 16 घन्टा बच्चालाई हेर्थेँ, राति केही घन्टा मैले सुत्न पाउँथेँ। अनि धेरै कुराहरू के अब यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्ने कुराहरूले नै धेरै स्ट्रेस दियो मलाई। मैले त्यति धेरै इन्जोय गर्न पाएन कि त्यो मोमेन्टलाई, स्ट्रेसमा नै बसिराखेँ। अनि मेरो बच्चालाई कसैले 5 मिनटभन्दा उता लिएर गयो भने मलाई एकदमै गाह्रो हुन्थ्यो, एङ्जाइटी भएर आउँथ्यो। अनि मैले कसैलाई पनि मेरो बच्चा हेर्न दिइनँ। एउटा गिल्ट बोकेर काममा जानु पर्थ्यो होइन, पैसा कमाउनै पर्ने अवस्था थियो मेरो त्यो बेलामा पनि। त्यसरी नै गुज्रियो भनौँ न। अनि कसैले बुझ्दैन थियो कि मलाई, किनभने मेरो टेम्परामेन्ट, मेरो फिलिङ्सहरू एकदम भ्वात्त तलमाथि तलमाथि जान्थ्यो कि। न श्रीमानले बुझ्नुभयो त्यो बेलामा, न परिवारले बुझ्नुभयो, किनभने अब पहिलाको सोचाइमा त थियो नि त, महिला आमा भएपछि सहनुपर्छ, भोग्नुपर्छ भन्ने सन्दर्भ थियो। म त्यो जेनेरेसनमा त पर्दिनँ होइन, मलाई त सपोर्ट चाहिन्छ, माया चाहिन्छ, सद्भाव चाहिन्छ। तर त्यो चाहिँ एकदम गाह्रो अवस्था थियो। अब अहिले सोच्दाखेरि म अझ अर्को बच्चा पाउन सक्दिनँ जस्तो काली लागेर आउँछ कि, डर लागेर आउँछ कि त्यो मोमेन्टहरू सोच्दाखेरि। मेरो लागि चाहिँ धेरै नै त्यो कल्चरल एस्पेक्टले गर्दा, ट्रेडिसनका कुराहरूले गर्दा एकदमै धेरै नेगेटिभ भइदियो कि। तसर्थ मेरो कुरालाई बुझ्ने मेरा मनका साथीहरू कोही पनि भइदिएनन् त्यो बेलामा। अनि अब आफ्नो पार्टनरसँग पनि एकदम धेरै झगडा हुने, किचकिच हुने, किनभने म मान्छे अर्को भइसकेको रहेछु। त्यो मैले अहिले आएर सोच्दाखेरि म एकदम परिवर्तन भएँ। विगत 4 वर्षमा मैले आफूलाई आफूलाई अड्कल गरेर हेर्दा मैले आफूलाई आफूलाई चिन्दिनँ कि 4 वर्ष अगाडिको प्रेग्नेन्ट हुनुभन्दा अगाडिको माल्भिका र प्रेग्नेन्सी पछिको माल्भिका एकदमै फरक भइसकेको छ बहिनी होइन। त्यो दाज्न नै मिल्दैन कि संसारलाई अर्कै तरिकाले हेरिन्छ होइन। आमा भइसकेपछि धेरै प्रोटेक्टिभ हुने, धेरै डर लाग्ने, सुत्दाखेरि पनि 3 महिना 4 महिनासम्म त म हरेक 15 मिनटमा बच्चालाई सास फेरेको छ कि छैन भनेर यसरी हात राख्थेँ कि। त्यो पढिन्थ्यो नि त, क्रिब डेथ हुन्छ, बच्चा सुत्दा सुत्दाखेरि मर्छ भनेर। अनि त्यस्ता धुन्धला टाइपको फेजबाट गुज्रेँ कि म पढ्दै गयो, म अगाडि बढ्दै गएँ, दायाँ बायाँ हेर्ने टाइम पनि पाइएन, एकदम त्यो डिफिकल्ट सिचुएसन भएको भएर। अनि जब त्यो धुवाँ जस्तो बादलबाट म निस्किएँ, धेरै कुराहरू छर्लङ्ग भएर आयो कि मेरो लागि। मैले भने नि म कस्तो खालको केटी थिएँ, कति कुराहरूमा आँट आउँथ्यो होइन। गर्भवती भइसकेपछि र बच्चा जन्माइसकेपछि मेरा त ती आँटहरू बिलाएर गए कि। त्यो अलरेडी मलाई त्यो मनमा थियो, त्यो डर, त्यो भावुक हुने त्यो अलरेडी थियो। यसै पनि अनि समाजको कुराहरू, दायराहरूले गर्दाखेरि झन् त्यसमा थपिँदै गयो क्या, त्यो अभिभारा झन् त्यो थपिँदै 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 गएपछि एकदमै पहाड जस्तो बनेर आउँदो रहेछ कि। अनि कुनै पोइन्टमा एकदम फुटेर आउँछ। त्यही भएर मानसिक अवस्थामा हामीले हेर्ने हो भने महिलाहरूले बच्चा भइसकेपछि धेरै मानसिक अवस्था कमजोर भएको हामीले देख्ने गरेका छौँ। मेरो एङ्जाइटी बढ्न थालेको पनि गर्भवती अवस्था र नानी जन्माइसकेपछि एकदमै बढ्न थालेको। म पहिला जस्तो कतिवटा कुराहरू पनि गर्न सक्दिनँ होइन।
मलाई त त्यस्तो पर्छ भने अभियसली हाम्रो दुर्गम क्षेत्र, हाम्रो गाउँहरूमा जतिजनाले पढ्नु लेख्नु भएको छैन उहाँहरूले त झन् कसरी गर्नुहुन्छ होला। तर अगेन समाजले के भन्छ, तिमी महिला हो, तिमीमा यस्तो पचाउने शक्ति हुनुपर्छ सानैदेखि भनौँ न हरेक कुराहरूमा। अनि अर्को पनि मैले एउटा के फरक पाएँ भने म पहिला आफै इन्डिपेन्डेन्ट भएर हिँड्दाखेरि महिलाको त धेरै हक अधिकार भइसक्यो, इक्वालिटी आइसकेको छ, म त पावरफुल छु, म शक्तिशाली हो भन्ने त्यस्तो आभास हुन्थ्यो। विवाह गरेर बच्चा पाइसकेपछि ओहो महिलाको सिचुएसन नेपालमा कस्तो रहेछ त, म जस्तो पढे लेखेको, म जस्तो बुझ्छ कि र म जस्तो मिडियामा काम गर्ने मान्छेले त यति धेरै पीडा सहनुपर्छ भने अरूहरूको अवस्था कस्तो होला भनेर। त्यही भएर जुन यो फेमिनिजमको एस्पेक्टमा एकदम धेरै बोल्न थालेको र मैले अरूहरूलाई पनि सजग गराउन थालेको एउटा कारण चाहिँ, मूल कारण पनि त्यो थियो। यति धेरै चाहिँ हाम्रोमा महिनावारी यस्तो कुराहरूलाई लिएर त्यो दिमागमा राखिँदो रहेछ कि हामी जतिसुकै नयाँ सोच नयाँ पुस्ता भए तापनि सानो थोरै डर हुँदो रहेछ कि या त साइन्स र रिलिजनको कश्मकश हो नि त यो। अनि त्यसमा को फसेको छ भन्दा महिला फसेको छ कि। सुत्केरी अवस्था भनेको लकडाउन अवस्था हो अरे कि। हाम्रोमा चाहिँ एकदमै घरको चार कुनामा गुम्साएर राखिन्छ कि, तर जति हामी बाहिर गएर फ्रेस हुन सक्यौँ त्यति भइदिएको भए सायद मैले पनि पोस्टपार्टम एस्पेक्टबाट म धेरै गुज्रिनु पर्दैन थियो होला एउटा कुरा। अनि आफ्नो मन मिल्ने मान्छे जो हुनुहुन्छ उहाँहरूसँग पनि आफ्नो कुराहरू चाहिँ सेयर गर्ने गर्नुहोस्। एकदमै धेरै वाक्कै भयो, एकदम गाह्रो भयो, सासै फेर्न नसक्ने गरी जुन प्यानिक अट्याक जस्तो आउँछ त्यो भयो भने आफ्नो परिवारहरूको पनि सहयोग लिने गर्नुहोस् र यसको बारेमा खुलेर कुरा गर्नुहोस्, म त्यही नै भन्न चाहन्छु। मैले आफैले पनि व्यक्तिगत रूपले जुनै पनि मिडिया जहाँ पनि मानसिक स्वास्थ्यको बारेमा धेरै नै खुला रूपले कुरा गरिरहेकी छु। म आफै पनि काउन्सिलिङमा गएको व्यक्ति हो होइन। In fact right after pregnancy म काउन्सिलिङ मैले स्टार्ट गरेकी थिएँ, किनभने त्यो जुन अवस्थाबाट म गुज्रेँ त्यसले मलाई एउटा लङ टर्ममा अफेक्ट पारेको छ होइन। त्यसपछि म 3-4 चोटि म काउन्सिलिङ गइसकेँ। सर्वप्रथम त कसैलाई केही परेको छ भने सुरुमा कस्तो हुन्छ, धेरै नसोच, धेरै नेगेटिभ नहो भनेर भन्न मिल्दैन। तपाईँले बरु उसलाई चाहिँ कसरी त्यो सिचुएसनबाट निकाल्न सक्नुहुन्छ, सायद कुरा गरेर, रमाइला कुराकानीहरू गरेर, त्यसपछि थेरापिस्टका पठाएर। यति धेरै स्ट्रेस हुन्छ, यति धेरै स्ट्रेस हुन्छ, यति धेरै रिस उठ्छ कि कहिलेकाहीँ आँखै देखिँदैन। मैले सायद त्यो अब अवस्थालाई बुझ्न नसकेको भए मैले पनि मेरो बच्चालाई हार्म गर्न सक्थेँ होला। आफ्नो कुरा सेयर गर्नुपर्छ कि अरूसँग, चाहे तपाईँको श्रीमानले बुझ्नुहुन्न भने, सासू ससुरा आमाले बुझ्नुहुन्न भने, साथीभाइ दिदीबहिनी जो कोही हुनुहुन्छ उहाँहरूसँग मलाई एकदमै यस्तो भयो म के गरौँ भनेर, या मलाई यस्तो कुराहरू मनको बह पोख्ने एउटा ठाउँ बनाउनुपर्छ। अनि मैले भने हामी फेरि यस्तो प्रोटेक्टिभ हुँदो रहेछौँ त्यो बेलामा कि हामीले कसैको, मैले त कसैको हेल्प लिन चाहिनँ कि, त्यति साह्रो पनि नगर्नुहोस्। हुन त त्यसले मलाई हार्म भयो, मेरो बच्चालाई चाहिँ हार्म भएन। त्यसको लागि म थेरापीमा पनि गएपछि होइन। त्यसैले हेल्प लिन एकदम जरुरी छ। मलाई एकदमै गाह्रो भयो भनेर भन्न जरुरी छ। त्यसमा लाज मान्नुपर्ने, एम्बारेस हुनुपर्ने त्यो कुनै नराम्रो कुरा होइन। हामीले सुरु गर्ने नै त्यहाँबाट हो। आमा कम्स फर्स्ट के, बेबी कम्स फर्स्ट यस, तर आमाले पहिला पहिला आफूले आफूलाई फर्स्टमा राख्नु पर्यो। आफ्नो मानसिक र शारीरिक स्वास्थ्य ठिक छैन भने हामीले बच्चालाई हेर्न सक्दैनौँ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र त्यो कुनै नराम्रो कुरा होइन। त्यही भएर पहिला आफूले आफूलाई टेक केयर गर्ने अनि मात्रै हामीले बच्चालाई टेक केयर गर्ने। त्यो रिसमा धेरै कुराहरू हुनसक्छ, त्यही भएर त्यो हुनुभन्दा अगाडि नै तपाईँले त्यो चाहिँ मैले त्यसको लागि के गर्न सक्छु भन्ने कुराहरूको बारेमा अनुसन्धान गरिदिनुहोस्। त्यही भएर सबै कुराहरू पहिला पढ्नुपर्छ। सानो उमेरमा बच्चा पाउने होइन कि खेल होइन यो होइन। एकदम 20-22 वर्ष पनि मलाई एकदमै सानो लाग्छ होइन। मैले त धेरै पढेकी थिएँ, धेरै जानेकी थिएँ र मैले कति कुराहरूमा मैले आफूले आफूलाई सम्हाल्न सकेँ, कति कुराहरू मैले गर्न सकेँ। सायद मैले एकदमै सानो उमेरमा मैले बच्चा पाएको भए मैले त्यो गर्न सक्दैन थियो होला। मलाई चाहिँ त्यस्तो लाग्छ।